डाँडाकालिका मन्दिरको दर्शन गर्नुहोला। अनलाइन बिजनेस सुरु गरे। स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा। आजको दिनचर्या चाहिँ मैले चाहिँ मेरो बाथरुमको ऐनाबाट सुरु गरेको छु। आज शनिबार हो, म संस्कारी बन्ने दिन हो हैन, शनिलाई खुसी पार्ने दिन हो। त्यही भएर चाहिँ म नुहाइधुवाइ गरेर रेडी बनेर चाहिँ गएँ बरपिपलमा पूजा गर्नलाई। छिटो छिटो बरपिपलमा पूजा गरेर फेरि घर आएर म फेरि पनि रेडी भइसकेको छु साथीहरू डाँडाकालिका मन्दिर जानको लागि। श्रीमान श्रीमती टक्क लाएर रेडी भएर चाहिँ हामी लाग्यौँ डाँडाकालिका मन्दिर। लगभग 2 वर्ष भयो कि साथीहरू हामी श्रीमान श्रीमतीज्यू चाहिँ सँगै बाहिर निस्किएको थिएनौँ के। बुढा दाजु बाहिर निस्किनु भयो भने बुढी दिदी घर, बुढी दिदी बाहिर निस्किनु भयो भने बुढा दाजु घर। कहाँनिर कुरो बिग्रेको छ पत्तो लाउनै सकेको छैन कि। यी बुढा दाजुले चाहिँ केबल कारको टिकट पनि काटेर ल्याइसक्नु भयो, 1350 कि 1400 रहेछ टिकट, सस्तै हो होइन साथीहरू अहिलेको यो महँगी अनुसार त। अनि अर्को कुरा पनि थाहा पाएँ नि साथीहरू मैले, तपाईँहरू कतिलाई त थाहा नै होला, तर म जस्तै थाहा नपाउनु भएको साथीहरूले सुन्नुहोस् है त। यदि तपाईँहरूको बर्थडेको दिन तपाईँहरू डाँडाकालिका जानुभयो भने चाहिँ तपाईँहरूको यो केबल कारको आवत जावत खर्चहरू चाहिँ पुरै फ्री रहेछ है। मैले चाहिँ पहिलोचोटि थाहा भएको हो साथीहरू, त्यही भएर हजुरहरूलाई सेयर गरेको। अनि साथीहरू यी मैले चाहिँ फुलहरू अनि सरसामानहरू सबै किनेर चाहिँ अब केबल कारबाटै गए पनि अलिकति चाहिँ हिँड्न पर्छ, गाडीबाटै गए पनि अलिकति चाहिँ हिँड्न पर्छ होइन। गाडी भन्नाले अटो बाइकहरू चाहिँ आउँछ, त्यहाँबाट अटोहरूमा गए पनि एकछिन चाहिँ हिँड्नै पर्ने हुन्छ। भक्तजनहरूको लागि यति धेरै सुविधा, घाम पानी भयो भने ओत बस्ने ठाउँ, जुत्ता चप्पल हराउँछ कि भनेर जुत्ता चप्पल राख्ने छुट्टै ठाउँ बनाइदिनु भएको रहेछ। तर पनि यहाँ आउनुभएको भक्तजनहरूले चाहिँ मन्दिर अगाडि नै जुत्ता चप्पल राखेर आउनु हुँदो रहेछ, के गर्नु। ल साथीहरू तपाईँहरू यही भिडियोबाट घरमै बसी बसी डाँडाकालिका मन्दिरको दर्शन गर्नुहोला, चोखो मनले माग्नुहोला, अवश्य पुरा हुनेछ। पूजापाठ सकेर चाहिँ हामी घरतिर फर्केको। अनि एकछिन बसौँ न त भन्नुभयो बुढा दाजुले, हुन्छ त नि भने मैले। त्यसपछि साथीहरू हामी यो ट्री हाउसमा गएको, यति राम्रो दृश्य, यति मिठो चिसो हावा आउने यो ठाउँ, ओहो। नि म त एकछिन टिकटक बनाउन के थालेको, मेरो बुढा दाजु त्यता निदाउनु भइसकेको रहेछ के, कति मिठो चिसो हावा चलेको त नि। अनि यहाँ आन्टीले चाहिँ आज कति पैसा उठ्यो भनेर गन्दै हुनुहुन्छ। अरू बेलामा चाहिँ 1500 उठ्थ्यो भने शनिबार शनिबार चाहिँ 3000 4000 सम्म हुन्छ भन्दै हुनुहुन्छ। बाटोमा बसेर 1500 3000 कमाउनु पनि राम्रै आम्दानी होइन त साथीहरू। अनि हामी चाहिँ टक्क लाएर सरर केबल कारमा फर्किन्छौँ। अनि यता श्रीमानज्यूले चाहिँ क्यामेरामा हेर्नुहुन्छ र ओहो मेरो त चारवटा कान भएछ अरे के। आजदेखि चाहिँ मैले चाहिँ नयाँ काम सुरु गर्न लागेको छु, रोक्नुहोस् है लस्सी खाएर भन्छु, लास्टै घाँटी सुक्यो के मेरो। वीरेन्द्र क्याम्पस चोक आइसकेको छु लस्सी खानलाई, ओहो लस्सी पनि आइसकेको रहेछ। साथीहरू आज चाहिँ मैले चाहिँ आइसी सपिङ अनलाइन बिजनेस सुरु गरेको छु। आशा छ तपाईँहरूले साथ सपोर्ट माया गर्नुहुनेछ। आजलाई यति नै, बाई बाई। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला।